फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले काठमाडौँमा पुष्प व्यवसायीहरूको संयुक्त भेला सम्पन्न गरेको छ। फ्यान कार्य समितिको बैठकले नर्सरी, कटफ्लावर उत्पादक र रिटेल उपसमिति संयोजकहरूमा क्रमश धनप्रसाद घिमिरे, सुशील खड्का र दिपेश भट्टराईलाई राख्ने निर्णय गरेसँगै ती उपसमितिलाई पूर्णता दिन संयुक्त भेला बोलाएको थियो। भेलाले तीनवटै उपसमितिका सदस्यहरू निर्विरोध छनौट गरेको फ्यानका अध्यक्ष कुमार कसजु श्रेष्ठले जानकारी दिनुभयो।
फ्लोरिकल्चर एसोसिएसन नेपालको विधानले चाहिँ आफ्नो कार्यलाई चाहिँ चुस्त दुरुस्त बनाउनको लागि उपसमितिहरूको चाहिँ परिकल्पना गरेको छ। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो अस्ति भदौ 25 गतेको साधारण सभा पछाडि कार्य समितिको बैठकले उपसमितिहरू गठन गर्नको लागि हामीले उपसमितिको संयोजकहरू कार्य समितिबाट चयन गरिसकेका छौँ र आजको भेलाले चाहिँ यो संयोजकहरूले यो भेला बोलाएको हो र यो भेलाले चाहिँ रिटेल उपसमिति जो हाम्रो बजारीकरणसँग सम्बन्धित रहेको छ, ग्रोवर उपसमिति जो हाम्रो कट फ्लावर ग्रोवरहरूकोसँग सम्बन्धित रहेको छ र नर्सरी उपसमिति जो हाम्रो नर्सरी व्यवसायीहरूसँग सम्बन्धित रहेको छ, यो तीनवटा उपसमितिहरू गठन भएको छ।
फ्यानको 26औं साधारण सभाले नयाँ नेतृत्व चयन गरेसँगै गठन गरिएको उपसमितिहरूले फ्यानको नीति नियममा रहेर आगामी दिनमा विभिन्न कार्यक्रम सञ्चालन गर्ने फ्यानका अध्यक्ष कुमार कसजु श्रेष्ठ बताउनुहुन्छ।
अब हामीले चाहिँ यो उपसमिति गठन गरिसके पछाडि फ्लोरिकल्चर एसोसिएसन नेपालले बनाएका नीति तथा कार्यक्रमहरू व्यवसायीको चाहिँ तपाईँको कार्यस्थलसम्म पुर्याउनको लागि यो उपसमितिहरूले काम गर्नेछ र चाहिँ सम्बन्धित विषयमा हामीले चाहिँ फरक फरक चाहिँ नि तपाईँको कार्यक्रमहरू लानुपर्ने हुन्छ। जस्तो रिटेलका कार्यक्रमहरू फरक हुन्छ, ग्रोवर रिटेल कट फ्लावर ग्रोवरका कार्यक्रमहरू फरक हुन्छ र नर्सरीका कार्यक्रमहरू फरक हुन्छ। ती कार्यक्रमहरू हामी बनाउँछौँ हामी 3 वर्षको लागि र यो कार्यक्रमहरू चाहिँ हाम्रो चाहिँ उपसमिति मार्फत चाहिँ नि व्यवसायीहरू समक्ष हामी चाहिँ प्रस्तुत हुन्छौँ।
पुष्प व्यवसायीहरूको संयुक्त भेलामा फ्यानका वरिष्ठ उपाध्यक्ष मिनबहादुर तामाङ, महासचिव विश्वमणि पोखरेल, निवर्तमान अध्यक्ष लोकनाथ गैरेसँगै अन्य पुष्प व्यवसायीहरूको सहभागिता रहेको थियो।